पृष्ठभूमिमा बजिरहेको शङ्खको आवाज, बिहानै बासेको बाले, चिरबिर चराहरू अनि किरा फट्याङ्ग्राहरूको आवाज, त्योभन्दा अगाडि नै धेरै आमाहरू भ्याउजिएर घर लेतपोत गरिसकेका हुन्छन्। छोराछोरीहरू, बाहरू एक मुठी मकैको भरमा बिहान घाम झुल्किँदै गर्दा घरमा एक बोको घाँस लिएर फर्किसकेका हुन्छन्। वास्तवमै अविरल बग्दछ इन्द्रावतीको किनार र त्योभन्दा माथिको पहाडका कुराहरू हो यो। प्रायः जस्तो नेपाली जीवनको कुरा हो। यति धेरै कर्म दुःख गर्दै गर्दा पनि जीवन किन कठिन भइरहेको छ? सहज रूपमा अगाडि बढ्नुपर्ने हो नि त। किन नेपालीहरू विदेश धाइरहेका छन्? 70 लाख नेपालीहरूलाई विदेश जान कसले बाध्य तुल्यायो? के उमेरसँगै मान्छेको परिपक्वता आउँछ? उमेर बढी भएको मान्छेले गरेका सबै कार्यहरू चाहिँ सही नै हुन्छन् त? मलाई लाग्दैन। अविरल बग्दछ इन्द्रावतीको यस 8औं एपिसोडको सारांशमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सुभाष अर्याल। आजको यस एपिसोडको सारांशमा म विशेष गरेर युवाहरूको मनभित्रको त्यो अन्तर्द्वन्द्वको बारेमा विचारहरू व्यक्त गर्नेछु। त्योभन्दा बाहेक काजी र तिनका चम्चेहरू र नेता र तिनका चम्चेहरूको बारेमा आज विशेष चर्चा गर्नेछु। सोभिते एउटा दोधारमा छ, गाउँ छोडेर लाहुर जाउँ या गाउँमै बसौँ। गाउँ छोडौँ लालगेडीलाई गुमाउँछ, गाउँमा भएका आफन्तहरू गुमाउँछ। गाउँ छोडौँ एउटा फाइदा उसलाई के छ भनेर भन्दा ती कान्छियामा, सौतिनियामा वा काकीले उसलाई धेरै हेप्ने गरेको छ, किनकि सोभितेको बाबाआमा छैनन्। विदेश जाउँ, विदेशमा आफ्नै दुःख होला, सङ्घर्ष होला, विदेश देखिन्छ, जीवन नयाँ रूपले चल्छ, भोगिन्छ, देखिन्छ। यो दुई सङ्घर्षहरूमा नै नेपाली जीवन बितिरहेको छ। 70 लाख नेपाली युवाहरू विदेशमा छन्। अबको दशकमा यही रेसियोमा नेपाली युवाहरू विदेश जाने भयो भने करोड त पुग्ने नै छ। यो कारण किन आयो त भन्दाखेरि कङ्ग्रेस कम्युनिस्टहरूको क्षमता नभएका नेताहरूको कारणले गर्दाखेरि यस्तो अवस्था सिर्जना भएको हो। यसमा मुख्य पाटो भनेको हामीले फेरि पनि शिक्षामा ध्यान दिने हो। विश्वविद्यालयहरू बनाउनका निम्ति पहल गर्नुपर्छ, बनाउनेमा जोड दिनुपर्छ। शिक्षा, स्वास्थ्य, सिप र रोजगारीमा ध्यान दिन सकियो भने हामीले बिस्तारै विदेश बसेका नेपालीहरूलाई फिर्ती गर्न सक्छौँ भन्ने मेरो विश्वास हो। नेताहरू र तिनका चम्चीहरूले गर्दा धेरै युवाहरू विदेशी छन्। किन भन्दाखेरि तिनले न त्यहाँ आफू गरी खान्छन् न अरूलाई गरेर खान दिन्छन्। हिजोका काजीहरू र काजीका चम्चीहरू, काजीहरू भन्दा पनि ती चम्चीहरू हुन्छन् नि, तिनले चाहिँ समाज बिगार्ने गर्छ। एपिसोडमा श्यामली भन्ने एउटा पात्रलाई देखाइएको छ, जसले नारीहरूलाई नै देह व्यापारका निमित्त फोर्स गरेर, फकाएर, फुल्याएर एउटा कुकर्म गरिरहेको हुन्छ। त्यसका लागि पनि काजीका ती चम्चेहरूले भनेपछि चाहिँ श्यामलीले पनि मान्ने एउटा गलत क्रियाकलाप कार्य छ। यस्तो कार्यहरू भइरहँदाखेरि गाउँले किसानहरू चाहिँ त्यसमा लागेका होइनन्, त्यसमा चाहिँ काजीहरू मात्र रहेका हुन्छन्। अब काजी र चन्चीहरूको बिचमा र नेपाली युवा र तिनका चन्चीहरू बिचमा के सिमिलरिटी छ भनेर भन्दाखेरि काजीहरू शोषण गर्छन्, नेताहरू ठ्याक्कै शोषण गर्छन्। हेर्दाखेरि चाहिँ सेवा गरेको जस्तो, तर उनीहरूमा चाहिँ क्षमता नहुँदा नहुँदै पनि मान्छेहरूलाई छलकपट गरेर, जालझेल गरेर आफूलाई पावरमा उभ्याएर अनि चन्चीहरूको सहयोगद्वारा स्यालका झुन्डहरू, भेडाका झुन्डहरू बटुलेर समाजमा दुःख दिने काम गर्छन्। ठ्याक्कै ठ्याक्कै नेता र तिनका कार्यकर्ताहरूको अहिलेको परिवेश हेर्ने हो भने ठ्याक्कै एउटै मिल्न जान्छ, केही फरक छैन। सोभिते भर्खरै अस्ति राति मात्र बिहान नहुँदै भीमटार छोडेर पाँचखाल हुँदै लाहुर जाने बस चढ्यो रे। समय आजभन्दा करिब 30 वर्ष अगाडिको कुराहरू थियो होलान्, 25 वर्ष 50 वर्ष अगाडि कुरा थियो होलान् त्यो। अहिले फरक यति हो, काठमाडौँ बस चढेर आयो र कतार दुबईको प्लेन एयरलाइन्स चढेर विदेश हानियो। फरक यति हो। अहिले पासपोर्ट चाहिन्छ, त्यो बेलामा कागजपत्र भए मात्र पनि हुन्थ्यो होला, नेपाली पात्रमा लेखिएको त्यो नागरिकता भए मात्र पुग्थ्यो होला। परिवर्तन हाम्रै पालामा सम्भव छ। हामीले कङ्ग्रेस र कम्युनिस्टहरूलाई भोट दिएर चाहिँ परिवर्तन सम्भव छैन। उज्जवल थापालाई सम्झने हरेक नागरिकले के बुझ्न आवश्यक छ भने धेरै उमेर भएको मान्छेहरूले सधैँ सही निर्णय गर्छन् भन्ने छैन। हाम्रा बाहरूले, हाम्रा हजुरबाहरूले दिएको भोट गलत ठाउँमा परेको छ। हामी त्यो गलत कार्य गर्ने कि नगर्ने? परिवर्तन फेरि पनि हाम्रै पालामा सम्भव छ। यो जीवन रोकिँदै बग्छ। हामी कर्म गर्छौँ, रातमा सुत्छौँ, इन्द्रावती कहिल्यै पनि रोकिँदैन, इन्द्रावती सुत्दैन, उसको आफ्नो कर्म निरन्तर गरिरहन्छ। हामी हाम्रो कर्म निरन्तर गरिरहन्छौँ। कहिलेकाहीँ हामीले नजानेर गल्तीहरू गर्छौँ, तर जानेर गल्ती गर्नु त्यो भने दुःखको विषय हो। भनिन्छ प्लान अर्ली फेल अर्ली भन्छ। प्लान छिटै पहिले नै गर्नुहोस्, गल्ती चाँडै नै गर्नुहोस्, त्यो भयो भने तपाईँसँग त्योभन्दा बेसी धेरै समय छ सुधार्नका निमित्त भनेर। त्यस कारणले गर्दाखेरि हामीले अबका दिनहरूमा कम्युनिस्ट कङ्ग्रेसहरूको भ्रष्टाचारीपन, लाचारीपन, आतङ्ककारीपन, हतियारधारीपन, घुसपैठ, नातावाद, किताबवादबाट रोक्नलाई पनि हामीले अब नयाँ विचारहरू, नयाँ युवाहरूलाई भोट दिनुपर्छ। सधैँ आफूभन्दा साना उमेरका मान्छेहरूलाई ठेट्ना देख्ने समाजले परिवर्तन किन गर्न सकेन भन्दाखेरि उनीहरूको आँखामा कालो पट्टी लगाइएको हुनुपर्छ, किनकि उनीहरूले देख्न सकेनन्। कालो पट्टी झिकेर उनीहरूलाई देखाइदिनुपर्छ कि युवाहरू यो समाजको आवश्यकता हुन्। खेतको बाँझो बारीलाई नै हेर्ने हो भने युवाहरूलाई खुब ठेट्ना भनेर गाली गर्ने, चिचिलाहरूलाई चिचिला भन्दै गाली गर्ने ती व्यक्तित्वहरू त्यो बाँझो बारीमा गएर खन्दैनन्, सक्दैनन्। युवाहरूले गर्ने हो त्यो कार्य। तिनीहरूले यो बुढाहरूले भनेको गफै दिने हो। त्यही भएर अबको समयमा हामीले बुढा छन् कोही भन्दैमा सबै बुढाहरूकै पछि लाग्ने र फेरि पनि पुराना पार्टीहरू जसले करिब करिब नेपालको 100 वर्षलाई ध्वस्त बनाएको छ, यिनीहरूलाई नै भोट दिएर भावी भविष्यको परिकल्पना गर्ने सपना नदेखौँ भन्दै आजका लागि यहाँ समक्षबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई।